माननीय सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यस सभाका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाको 11औं नगरसभाको पहिलो बैठक प्रारम्भ हुन्छ। हामी धराने जनताको म्यान्डेट प्राप्त गरेर आएका छौँ। धराने जनताको हक हितलाई सर्वोपरि ठानेर जनताको सेवामा हामी समर्पित भएर पूर्ण निष्ठाका साथ, पूर्ण इमानका साथ, पूर्ण क्षमता र योग्यताका साथ सम्पूर्ण तरिकाले हामी समर्पित भएर काम गर्नेछौँ। मिलेर हामीले काम गर्नु छ धरानको सुशासन र विकासको लागि। यहाँहरू सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु र यस बैठकमा यहाँहरू सबैलाई स्वागत तथा अब म प्रदेश नम्बर 1 प्रदेश सभाबाट गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15 को 3 बमोजिम प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यको नामावली प्रस्ताव गर्न अनुमति चाहन्छु। प्रस्तावित नामहरू यस प्रकार छन्। 1 श्री लोकेन्द्र फागु, वडा अध्यक्ष, वडा नम्बर 11। 2 श्री कृष्ण प्रसाद भट्टराई, वडा अध्यक्ष, वडा नम्बर 14। 3 श्री भूपेन्द्र भट्टराई, वडा अध्यक्ष, वडा नम्बर 6। 4 श्री विवेक राई, वडा अध्यक्ष, वडा नम्बर 10 र 5 श्री नरेन्द्र कुमार राई, वडा अध्यक्ष, वडा नम्बर 18। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिन अनुरोध गर्दछु। धन्यवाद। अब म गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 5 बमोजिम सभा सदस्यहरूले सभाको बैठकमा पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू प्रस्तुत गर्न। अब म यस उपमहानगरपालिकाको 11औं नगरसभामा आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री अइन्द्रविक्रम बेघालाई समय उपलब्ध गराउँछु।
नगरसभाका अध्यक्षज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, 2079 साल वैशाखमा सम्पन्न भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित यो गरिमामय सभामा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। हालै सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत यस उपमहानगरपालिकामा हामी सबैलाई आफ्नो अमूल्य मत प्रदान गरी विजय गराई यस सुन्दर नगरीको सेवा गर्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आभारसहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणको क्रममा भएका ऐतिहासिक आन्दोलनहरू एवं जनयुद्धमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीले तपाईँ हामीलाई त्रसित तुल्याएको समयमा विदितै छ। यो खोप लगायत स्वास्थ्य मापदण्डहरूको प्रभावकारी परिपालनाद्वारा भर्खरै जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गएको सन्दर्भमा हामीले हाम्रो अर्थतन्त्रलाई पुनरुत्थानशील क्रियाकलाप मार्फत अगाडि बढ्दै तीव्र र दिगो आर्थिक विकास गरी समृद्ध नेपाल, सुखी नेपालीको मूल लक्ष्य हासिल गर्नु परेको छ। सुन्दर, समुन्नत र समृद्ध धरान नगरी निर्माण गर्ने हाम्रो संकल्प समस्त धरानवासीको चाहना र हामीले भर्खरै सम्पन्न निर्वाचनमा मत माग्ने क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पूरा गर्ने दिशामा हामीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमलाई केन्द्रित गरेका छौँ। दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण, गुणस्तरीय पूर्वाधार निर्माण, धरान नगरीको खानेपानी समस्याको अल्पकालीन एवं दीर्घकालीन समाधान, धरानलाई शिक्षा, स्वास्थ्य, रोजगारी, सेवा सुविधा र खेलकुदको उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्ने, सुकुम्बासीहरूको वैज्ञानिक व्यवस्थापन गर्ने, स्वच्छ, सफा र सुन्दर धरान नगरको पहिचान कायम राख्ने र योजनाबद्ध सहरीकरणको विस्तार यस नीति तथा कार्यक्रमको प्रमुख प्राथमिकता रहेको छ। यस उपमहानगरपालिकाको विकास निर्माणको कार्यहरूलाई गुणस्तरीय बनाउन नगरभित्रका आम उपभोक्ताहरू, टोल विकास संस्थान, सर्वसाधारण जनता, उद्योगिक व्यवसायीहरू लगायत सामाजिक संस्थाहरूको निरन्तर सहयोग रहँदै आएको छ। विकास र सुशासनको लागि जनप्रतिनिधिहरूले स्पष्ट दृष्टिकोणसहित अगुवाई गर्ने हो भने प्रशासनिक संयन्त्रले यसलाई प्राविधिक तथा कानुनी ढाँचाभित्र आबद्ध गराउने हो। त्यसै गरी आम नागरिकहरूले साथ, सहयोग र सुझाव दिने हो। जनसहभागिता एवं जनपरिचालनको क्षेत्रमा धरानले कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै शासकीय प्रबन्धमा जवाबदेहिता, पारदर्शिता, मितव्ययिता, गुणस्तरीयता एवं स्वच्छतायुक्त जनसहभागिता सुनिश्चित गरिनेछ। उपमहानगरपालिकाको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM लाई अध्यावधिक रूपमा अध्ययन गरी छरितो एवं चुस्त संगठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययिता कायम गर्दै सेवा प्रवाह प्रभावकारी तथा केन्द्रित तुल्याउँदै पुँजीगत खर्च बढाउने नीति लिएको छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको अत्युत्तम परिचालन एवं उपयोग गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्न प्रयत्न गरिनेछ। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1, सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। क, शिक्षा को 1 नम्बर, नगर शिक्षा नियमावली, नगर शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था गरी सो मार्फत शिक्षा क्षेत्रको गुणस्तरीय नियमन एवं प्रवर्धन गरिनेछ। नम्बर 2, धरान उपमहानगरपालिकाको स्थानीय शिक्षा पाठ्यक्रम लागू गरिनेछ। त्यस्तो पाठ्यक्रममा अतिरिक्त क्रियाकलाप र विविध समुदायका जातीय तथा सांस्कृतिक पहिचानहरूको बोध गराउन अवलोकन भ्रमण पद्धतिबाट अभ्यास कक्षा र प्रयोगात्मक शिक्षा दिन जोड दिनेछ। साथै ट्राफिक नियमलाई पाठ्यक्रममा समावेश गरिनेछ। नम्बर 3, विद्यालय बाहिर रहेका र बिचैमा विद्यालय छाड्ने दलित तथा अन्य सबै समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षा पूरा गर्न प्रोत्साहनका लागि विशेष प्याकेज सञ्चालन गरिनेछ। नम्बर 4, विद्यालयहरूको भौतिक पूर्वाधार, स्वास्थ्य तथा सरसफाईको सुविधा, आधारभूत खानेपानी सुविधा विस्तार गर्दै शिक्षकहरूको व्यावसायिक क्षमता विकासका लागि लगानी गरिनेछ। नम्बर 5, संस्थागत विद्यालयहरूको विभिन्न सूचकहरूको आधारमा वर्गीकरण गरी वैज्ञानिक ढङ्गले शुल्क निर्धारण गरी लागू गराइनेछ। नम्बर 6, अङ्ग्रेजी माध्यमबाट शिक्षा दिन इच्छुक नयाँ सामुदायिक विद्यालयहरूलाई पूर्वाधार तथा शिक्षक दरबन्दी लगायतका कार्यमा प्रोत्साहन दिई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर प्रवर्धन गरिनेछ। नम्बर 7, विद्यालय शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी नगरको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। नम्बर 8, संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई श्रम ऐनले तोके बमोजिम न्यूनतम पारिश्रमिक उपलब्ध गराउने नीति कार्यान्वयन गरिनेछ। नम्बर 9, सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयगत दरबन्दी मिलान एवं शिक्षक सरुवालाई व्यवस्थापन गरिनेछ। नम्बर 10, उत्कृष्ट शैक्षिक गन्तव्य धरान पहिचान भन्ने लक्ष्य प्राप्तिका लागि सरकारी तथा निजी क्षेत्रका शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने उच्च शिक्षालाई थप गुणस्तरीय, सुदृढ र सर्वसुलभ तुल्याउन त्यस्ता प्राज्ञिक संस्थाहरूसँग सहकार्य र साझेदारी गरिनेछ। नम्बर 11, विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री तथा अपाङ्ग मैत्री संरचना निर्माणको नीतिलाई निरन्तरता दिइएको छ। नम्बर 12, सबै विद्यालयहरूमा पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाको नीति लिनेछ। नम्बर 13, शिक्षक तथा विद्यालय कर्मचारीहरूको पारिश्रमिक मासिक रूपमा सोधै सम्बन्धित व्यक्तिको खातामा जम्मा हुने प्रणाली लागू गरिनेछ। नम्बर 14, शैक्षिक तथ्याङ्कलाई सुदृढ तथा प्रभावकारी तुल्याउन सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा एमएस प्रणाली निरन्तरता दिइनेछ। नम्बर 15, नगर क्षेत्रभित्रका गुरुकुल, मदरसा र गुम्बा जस्ता विद्यालयहरूको स्तरोन्नति गर्दै लगिनेछ। नम्बर 16, नगर प्रमुख सहायता कोष निर्माण गरी अति विपन्न बालबालिकाहरूलाई निशुल्क शैक्षिक सामग्री, पोसाक तथा छात्रवृत्तिको व्यवस्था गरी सिपमूलक शिक्षा दिइनेछ। नम्बर 17, संस्थागत विद्यालयहरूले शिक्षा क्षेत्रमा पुर्याएको योगदानलाई उच्च कदर गर्दै नगरको शैक्षिक उन्नयन र विकासमा निजी विद्यालयहरूको पृष्ठपोषण र प्राथमिकताको पहिचान गर्ने नीति लिइनेछ। नम्बर 14, धरानतिर स्थित सत्य साई स्कुलसँग भएको सम्झौता अनुसार साइन्स पार्कको निर्माण कार्यलाई अघि बढाइनेछ। ख नम्बरमा संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, धरान नगरलाई खुल्ला बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान र मौलिकता झल्किने वास्तुकला, मूर्तिकला, चित्रकला जस्ता प्रतीकहरूलाई निर्माण गरिनेछ। बहुसांस्कृतिक बहुजातीय पार्क निर्माण गरिनेछ। नम्बर 2, नगरभित्र बोलिने विभिन्न जात जातिका मातृभाषाहरूको खोज एवं संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीति लिइनेछ। नम्बर 3, नगरभित्र आयोजना हुने महोत्सवहरूमा विविध जातीय वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकीसहित प्रदर्शन गर्ने नीति लिइनेछ। ग नम्बर, युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, खेलकुदको राजधानीको रूपमा धरान सहरलाई विकास गर्न विभिन्न खेलहरूका लागि खेलकुद मैदान लगायत खेलकुद सम्बन्धी पूर्वाधार निर्माण गरिनेछ। नम्बर 2, विषयगत खेल पुरस्कार राशिहरू स्थापना गर्दै जाने नीति लिइनेछ। नम्बर 3, विभिन्न किसिमका दुर्व्यसनमा परेका युवाहरूलाई निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनर्स्थापनाको प्रबन्ध मिलाइनेछ। नम्बर 4, वैदेशिक रोजगारबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार र उद्यमशील विकासका लागि प्रोत्साहनमुखी कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 5, युवा उद्यमशीलता विकासका कार्यक्रमहरू मार्फत युवाहरूलाई विदेश छैन बिजनेस भन्ने भावना जागृत तुल्याई स्वरोजगारमुखी गराइनेछ। नम्बर 6, युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकार्यले सिप तथा उद्यमशील क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 7, एक वार्ड एक व्यायामशालाको नीतिले युवाहरूलाई प्रशिक्षणको व्यवस्था मिलाइनेछ। नम्बर 8, विपन्न, गरिब र सुकुम्बासी परिवारका युवाहरूलाई इलेक्ट्रोनिक्स सामग्री मार्फत प्लम्बिङ, कार्पेन्टिङ, वेल्डिङ र मेकानिक तथा electrician, beauty parlour, hotel management, पशुपालन तथा तरकारी खेती जस्ता तालिमहरू गरी गरिबी न्यूनीकरण र जीविकोपार्जनमा सहजीकरण गरिनेछ। Number 9, Budhasubba gold cup, Godari football cup, Dharan run र मनमोहन स्मृति कप जस्ता धरानका गौरवका रूपमा रहेका प्रतियोगिताहरूमा सहकार्य र साझेदारी गरिनेछ।
नम्बर घ, साहित्य एवं कला सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, साहित्य क्षेत्रको विकासका लागि विविध प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गरिनेछ। नम्बर 2, साङ्गीतिक क्षेत्रका प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गर्दै कलाकारहरूलाई राष्ट्रिय प्रतियोगितामा भाग लिन जाँदा यात्रा र खाना बस्नको प्रबन्धका लागि आर्थिक सहयोगको प्रबन्ध मिलाइनेछ। नम्बर 3, सङ्गीतालय, नृत्य घर र स्टुडियो जस्ता संस्थालाई प्रबन्धनका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। म लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, लैङ्गिक तथा पारिवारिक हिंसा पीडित महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको उद्धार तथा पुनर्स्थापना गर्न बहुआयामी पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। नम्बर 2, लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नम्बर 3, महिला, बालबालिका, अल्पसंख्यक, भूमिहीन, अति विपन्न, आदिवासी जनजाति, दलित र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 4, ऐतिहासिक कालदेखि दलित तथा शिल्पी समुदायले जीवन निर्वाहको रूपमा अपनाइ आएका परम्परागत पेसालाई आधुनिकीकरण गर्दै व्यावसायिक तथा उद्यमको रूपमा विकास गर्न पुँजी लगानीमा सहयोग गरिनेछ। नम्बर 5, नगर विकासका कार्यक्रमहरूमा टोल विकास संस्थाहरूलाई प्रभावकारी रूपमा परिचालन र सहभागी गराइनेछ। 6, धरान नगरलाई सडक मानव मुक्त नगर बनाइनेछ। नम्बर 7, हिंसा मुक्त धरान हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति लिइनेछ। पारिवारिक हिंसा पीडितको संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 8, ज्येष्ठ नागरिक परिचय पत्र वडा स्तरबाट नै उपलब्ध गराउने व्यवस्थाको नीति लिइनेछ। 9, उपमहानगरपालिकाको बजेट तथा कार्यक्रमहरूको जेनरल एडिटिङ गर्ने व्यवस्था मिलाइनेछ। नम्बर 10, अपाङ्गता पुनर्स्थापनाको लागि पुनर्स्थापना गृह स्थापना गरिनेछ। नम्बर 11, महिला उद्यमशीलता विकासका लागि महिलाद्वारा प्रविधि व्यवसायमा निश्चित प्रतिशत कर छुटको व्यवस्था गरिनेछ। नम्बर 12, हिंसा पीडित महिला तथा बालबालिकाको लागि एक द्वार सङ्कट व्यवस्थापन स्थापना गरिनेछ। नम्बर 10, गर्भवती महिलाहरूको लागि आमा सुरक्षा कार्यक्रम र नवजात शिशुहरूको लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। च, बालबालिका सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, नगर तथा वडा स्तरीय बाल क्लब तथा बाल सञ्जालहरूलाई प्रभावकारी रूपमा सञ्चालन परिचालन गरिनेछ। नम्बर 2, नगरका बाल मैत्री घोषणा हुन बाँकी सबै वडाहरूलाई बाल मैत्री वडा मैत्री घोषणा गरी सक्ने र यसअघि बाल मैत्री घोषणा भइसकेका वडाहरूको समेत थप भएका सूचकहरूलाई पूरा गरी आर्थिक वर्ष 2079-80 भित्र बाल मैत्री नगर घोषणा गरिनेछ। नम्बर 3, एक वडा एक बाल उद्यान निर्माण अभियानलाई निरन्तरता दिइनेछ। नम्बर 4, बाल विकास केन्द्रहरूको भौतिक पूर्वाधार स्तरोन्नति गरिनेछ। 6, स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको गौरवका रूपमा लिई सर्वाङ्गीण पक्षमा प्रतिष्ठानसँग समन्वय गरी प्रतिष्ठानलाई पूर्ण रूपमा सञ्चालन हुने वातावरण तयार गर्न सहयोग गरिनेछ। नगरवासीको स्वास्थ्य उपचारमा प्रतिष्ठानसँग समन्वय र साझेदारी कायम गरिनेछ। नम्बर 2, धरान नगरवासीलाई मृगौला, मुटु, उच्च रक्तचाप, मधुमेह जस्ता रोगको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निःशुल्क जाँच र उपचारको प्रबन्ध मिलाइनेछ। नम्बर 3, सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। नम्बर 4, बर्थिङ सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्तरोन्नति गरिनेछ। प्रयोगशाला सहितको सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 5, मानव जीवन र स्वास्थ्यका लागि महत्त्वपूर्ण रगतको सहज उपलब्धताको लागि नेपाल रेड क्रस सोसाइटीसँग सहकार्य गरी रक्त सञ्चार सेवालाई सहज तुल्याइनेछ। नम्बर 4, आर्थिक रूपमा अति विपन्न नगरवासीहरूको स्वास्थ्य जाँच उपचारका लागि अस्पताल ल्याउन लैजान एम्बुलेन्स सेवाको प्रबन्ध गरिनेछ। नम्बर 7, नगरभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण, खेती प्रवर्धन र प्रशोधनका कार्यहरू सञ्चालन गरिनेछ। नम्बर 8, महिला स्वयंसेविकाहरूको दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूको सेवालाई प्रभावकारी तुल्याइनेछ। नम्बर 9, स्वास्थ्य संस्थाहरूको प्रभावकारी सेवा विस्तारका लागि सार्वजनिक संस्था, निजी क्षेत्र र गैर सरकारी संस्थाहरूसँग सहकार्यको नीतिलाई निरन्तरता दिइनेछ। नम्बर 10, स्वास्थ्य क्लिनिकहरूले प्रदान गर्ने आधारभूत सेवाको शुल्कलाई नियमन गरिनेछ। नम्बर 11, स्वास्थ्य नगरवासीका लागि नगर प्रमुखबाट निशुल्क बीमा कार्यक्रम अन्तर्गत हाललाई वडा नम्बर 4 र 20 का सम्पूर्ण जनसमुदायलाई निशुल्क स्वास्थ्य बीमा गरिनेछ। नम्बर 12, स्वास्थ्य चौकीहरूमा ल्याब सेवा सञ्चालनका लागि विशेष व्यवस्था गरिनेछ। नम्बर 13, हाल जिल्ला स्वास्थ्य कार्यालयबाट मात्र उपलब्ध हुने गरेको रेबिसको भ्याक्सिन नगरपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाबाट लिने व्यवस्थाका लागि आवश्यक पहल गरिनेछ। नम्बर 2, आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। क, उद्योग तथा पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटन विकासको नीति लिनेछ। नम्बर 2, वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्सको व्यावसायिक तथा उत्पादनमूलक सेवामा लगानी गर्ने वातावरण निर्माण गर्ने विशेष पहल गरिनेछ। नम्बर 3, उद्योग व्यवसाय दर्ता, नवीकरण, स्थानान्तरण तथा नामधारी जस्ता प्रशासनिक प्रक्रियालाई प्रविधि मैत्री बनाउँदै सरलीकरण गरिनेछ। नम्बर 4, सम्पूर्ण स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन गर्ने साना तथा मझौला उद्योगहरूलाई उत्पादन स्थलसम्म सडक पूर्वाधार तथा विद्युतीकरणको पहुँच पुर्याइनेछ। नम्बर 5, औद्योगिक तथा व्यावसायिक विकासका लागि सुनसरी उद्योग वाणिज्य साझेदारीको नीति लिइनेछ। नम्बर 6, औद्योगिक प्रदर्शनी स्थलको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। नम्बर 7, वडा नम्बर 6 पालमारीमा प्रारम्भ भएको औद्योगिक ग्राम पूर्वाधार निर्माण कार्य सार्वजनिक निजी साझेदारी नमुना अनुसार अगाडि बढाइनेछ। सोको व्यवस्थापनमा समेत PPP model अवलम्बन गरिनेछ। धरान 8 धरानी जनताको मागलाई मध्यनजर गर्दै सबै प्रकारका सुरक्षा सुनिश्चितता गरी सुनसरी उद्योग वाणिज्य सङ्घको सहकार्यमा रात्रिकालीन बजारको सुरुवात गरिनेछ। नम्बर 9, पर्यटन मार्फत आर्थिक वृद्धि हासिल गर्न धरान नगरको पर्यटन योजना तर्जुमा गरी सोही आधारमा पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 10, नगरभित्रका पर्यटकीय स्थलहरू जोड्न टुरिस्ट रोड नेटवर्क कार्यान्वयन प्रारम्भ गरिनेछ। नम्बर 11, विगतदेखि धरानमा नेपाल पर्यटन बोर्डको सहलगानीमा आयोजना भएको इस्ट टुरिज्म मार्टलाई धरानको ब्रान्ड क्रियाकलापको रूपमा लिई हरेक वर्ष सञ्चालन गरिनेछ। नम्बर 12, विभिन्न जात जातिका परम्परागत पर्व, संस्कार र संस्कृतिहरूको प्रवर्धन गरिनेछ। नम्बर 13, नगरभित्र कृषि उत्पादन प्रशोधन उद्योग स्थापना गरी सञ्चालनमा ल्याइनेछ। नम्बर 14, विभिन्न जात जातिहरूको ऐतिहासिक, सांस्कृतिक, धार्मिक पहिचान अवगत गराउन पर्यटकहरूलाई बस्नका लागि होमस्टे छनौट गरिनेछ। त्यस्ता छनौट भएका घरहरूलाई शान्त रमणीय वातावरण पर्यटक राख्ने व्यवस्था मिलाउन सहयोग गरिनेछ। नम्बर 15, सहरका मुख्य चोक र नगरका प्रदेशहरूमा प्रवेशद्वारहरूमा पर्यटकीय क्षेत्रको परिचय दिई पर्यटक आकर्षण गर्न डिजिटल डिस्प्ले बोर्डहरू राख्नेछ। नम्बर 16, राष्ट्रिय पहिचान स्थापित गरेको धरानी कालो बङ्गुरको विशुद्ध प्रजातिको व्यावसायिकरण एवं व्यावसायिक बङ्गुर पालन साथै तिनपाने रक्सीको प्रवर्धन मार्फत गरिबी न्यूनीकरण र विपन्न नागरिकको जीविकोपार्जन सुधार ल्याइनेछ। नम्बर 17, अन्तर नगर सम्बन्ध प्रवर्धन गर्दै अन्य स्थानीय तहहरूका असल अभ्यासहरूलाई अनुसरण गरी पर्यटन प्रवर्धन गर्न तथा थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरहरूसँग भौगोलिक सम्बन्ध विस्तार गरिनेछ। नम्बर 18, नगरभित्रका पर्यटक स्थलहरूको प्रचार प्रसारका लागि डकुमेन्ट्री प्रसारण र ब्रोसरहरूको वितरण गरिनेछ। नम्बर 19, धरान भ्रमण गर्न आउने पर्यटकहरूलाई स्थानीय उत्पादनका रूपमा रहेका रैथाने बालीहरूबाट बन्ने परिकारहरू ब्रान्डको रूपमा खान उपलब्ध गराइनेछ। ख, कृषि तथा पशुपन्छी सम्बन्धी नीति तथा कार्यक्रम। 1, उच्च मूल्यका फलफुल, तरकारी तथा अन्नबालीहरूको क्षेत्रहरू पहिचान गरी सघन कृषि क्षेत्र निर्माण गरी ती स्थानहरूमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 2, रैथाने बालीहरूको बिउ संरक्षण, खेती विस्तार र बजारीकरणको लागि विशेष प्रबन्ध मिलाइनेछ। नम्बर 3, स्थानीय कृषि उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले धरान 14 नम्बर वडाबाट सुरु गरिएको दुग्धजन्य परिकारको ब्रान्डिङ गरिनेछ। नम्बर 4, कृषि उपजको आयातको नीतिले कृषि तथा पशुपालनलाई आधुनिक प्रविधिमा आधारित तुल्याउँदै व्यवसायीकरण गरिनेछ। नम्बर 5, नगरभित्रका कृषकहरूको वर्गीकृत एवं विस्तृत तथ्याङ्क आधार निर्माण गरिनेछ। नम्बर 6, उत्पादन लगायत थोक तथा खुद्रा मूल्य विश्लेषण गर्दै बिचौलियाबाट उत्पादकमाथि हुने ठगी तथा शोषण नियन्त्रणका लागि मुख्य कृषि उपजको नगरभित्र समर्थन मूल्य निर्धारण गरिनेछ। त्यहाँ प्रिन्ट मिस्टेक भएको के अरे, त्यहाँ प्रिन्ट आउट गर्दा मिस्टेक भएको होला। यो अहिले जे पढेको त्यो चाहिँ हो है, अहिले थप्नु चाहिँ लेख्नु होला। अनि एकजना ठिक छ, एकजना बोल्नु न।
त्यो तपाईँहरूले रातो इङ्क बोक्नु भएको छ भने त्यसले मार्किङ गरिराख्नु होला। यो वाचन गरिसकेपछि प्रश्न आउँछ।
नम्बर 7, नगरभित्र वडा नम्बर 4, 5, 6 र 20 लाई सघन कृषि क्षेत्र घोषणा गरे।
विकास निर्माणमा हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता तथा ढिलासुस्तीमा शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ र सो कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालय र सार्वजनिक स्थानहरूमा नगरपालिकाको तर्फबाट सूचना पेटिकाहरू राखिनेछ। नम्बर 8, उपमहानगरबाट प्रवाह हुने योजना, लेखा, नक्सा, राजस्व लगायत सबै सेवाहरूमा सफ्टवेयर निर्माण गरी कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणालीलाई जोड दिनेछ।
कति सम्म छ
नम्बर 9, नगरको काम कारवाहीलाई व्यवस्थित, पारदर्शी तथा सम्पूर्ण नगरवासी समक्ष पुर्याउन हाम्रो धरान नामक मोबाइल एप निर्माण गरी वडापत्रहरू, सूचनाहरू र नगर प्रोफाइल आदिको जानकारी प्रदान गर्ने साथै फ्री वाइफाई जोन बनाउने नीतिलाई निरन्तरता दिनेछ। नम्बर 10, प्रशासन संयन्त्रको प्रणालीको प्रबन्धनका लागि सङ्घ र प्रदेश सरकारले उपलब्ध गराउने सेवा र सुविधाको परिपूरकका रूपमा खाजा भत्ता, पर्यटन भ्रमण कार्ड जस्ता अन्य सुविधा प्रदान गर्ने नीति लिनेछ। नम्बर 11, नगरको सुरक्षालाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन सहरका मुख्य चोकहरू, पर्यटकीय स्थल तथा सुरक्षा संवेदनशील क्षेत्रहरूमा सीसी क्यामेरा जडान गर्ने कार्यलाई पूर्णता दिनेछ। नम्बर 12, नगर प्रहरी र वाहन यन्त्रका कर्मचारीहरूको सेवाको वैज्ञानिक ढङ्गले ओएनएम गरी दरबन्दी संरचना निर्माण गरी स्थायी पदवृद्धि गर्ने नीति लिनेछ। नम्बर 13, सडक फुटपाथमा हुने अव्यवस्थित पार्किङ, निर्माण सामग्री भण्डारण र फुटपाथको अनधिकृत प्रयोगलाई निरुत्साहित गर्दै उचित व्यवस्थापन र निजी क्षेत्रको सहकार्यमा उपयुक्त पार्किङ स्थलहरू पहिचान गरी सञ्चालन गरिनेछ। नम्बर 14, आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। नम्बर 15, नगरभित्रका सार्वजनिक तथा सरकारी जग्गाहरूको मिहिन ढङ्गले खोज तथा अध्ययन गरी अभिलेख राखी त्यस्ता जग्गाहरूको संरक्षण गरिनेछ। 16, धरान नगरभित्र रहेका असङ्गठित क्षेत्रका मजदुरहरूको तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन गरी निज रोजगार तथा सेवाको सुरक्षा र निजहरूको हित प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 17, विपन्न र न्यून आय भएका घर परिवार पहिचान गरी परिचय पत्र उपलब्ध गराई लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 17, सार्वजनिक खर्चलाई वैज्ञानिक, अनुमान योग्य र नतिजामुखी तुल्याउन मध्यकालीन खर्च संरचना पद्धति प्रयोगमा ल्याइनेछ। नम्बर 19, सङ्घीय सरकार, प्रदेश सरकार अन्य स्थानीय तहहरूसँग आपसी सहकार्य र समन्वयको लागि अन्तर समन्वय तथा सहकार्य नीति तर्जुमा गरिनेछ। नम्बर 20, नगरभित्र तिनै तहका सरकार मातहतका निकायबाट सम्पादित कार्यमा सहजीकरण एवं पृष्ठ पोषण नागरिक सुझाव समिति गठन गरिनेछ। नम्बर 21, धरान नगर क्षेत्रमा रहेका सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गत रहेका कार्यालयहरू अन्यत्र स्थानान्तरण नगर्न एवं हुन नदिन विशेष पहल एवं समन्वय गरिनेछ। थप अन्य कार्यालयहरूको सेवा धरान नगरमै विस्तार गर्न समन्वय गरिनेछ। नम्बर 22, सुशासन कायम गर्न आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गरिनेछ। नम्बर 23, सुशासन कायम गर्नका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र सार्वजनिक परीक्षण जस्ता कार्यहरूलाई निरन्तरता दिनेछ। नम्बर 6, वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। क, खानेपानी तथा सरसफाई। नम्बर 1, धरानको जटिल समस्याको रूपमा रहेको खानेपानीको व्यवस्थापन गर्न अल्पकालीन र दीर्घकालीन समाधानका लागि सम्भाव्य वडाहरूमा एग्मेन्टेड ड्रिङ्किङ वाटर सिस्टमहरूको निर्माण गरी खानेपानीहरूको उत्पादन तथा वितरण बढाइनेछ।
लाइभ दिइरहेको छु कि।
नम्बर 2, धरान खानेपानी व्यवस्थापन बोर्डसँगको सहकार्यमा खानेपानीका जीर्ण तथा पुराना पाइप, हाइड्रोइलेक्ट्रिकल लगायतका संरचनाहरू मर्मत सम्भार गरी पानी आपूर्तिमा अवरोध सिर्जना नहुने गरी व्यवस्था मिलाइनेछ। नम्बर 3, सप्तकोशी नदीबाट नगरको खानेपानी आपूर्ति गर्ने व्यवस्थाको लागि प्राविधिक सम्भाव्यता अध्ययन गरी सङ्घ सरकार र प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अगाडि।
अन्त्यमा यो नीति तथा कार्यक्रमको सफलतापूर्वक कार्यान्वयन हामी सबैको साथ रहेको हुँदा सबैको साथ र सहयोगको लागि हार्दिक अपिल गर्दै उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय धरान। 2079-80को बजेट वक्तव्य। सभाध्यक्षज्यू, आदरणीय नगरसभा सदस्यज्यूहरू, निर्वाचनको माध्यमबाट हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहँदा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। सीमित स्रोतधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूत गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 15औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शक रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत विकास प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2078-79 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2078-79मा आन्तरिक स्रोतबाट रु 70 करोड 2,11,625, सङ्घीय सरकार समानीकरण अनुदानबाट रु 33 करोड 92 लाख, सशर्त अनुदानबाट रु 49 करोड 10 लाख 98 हजार, विशेष अनुदानबाट रु 2 करोड 59 लाख, समपूरक अनुदानबाट रु 3 करोड 46 लाख सहित जम्मा 89 करोड 47 लाख 98 हजार, प्रदेश सरकारबाट सामान्यकरण अनुदानबाट रु 2 करोड 1 लाख 47 हजार, सशर्त अनुदानबाट रु 3 करोड 89 लाख 55,250, समपूरक अनुदानबाट रु 1 करोड, सङ्घीय राजस्व बाँडफाँडबाट रु 34 करोड 55 लाख 81,750 र प्रदेश राजस्व बाँडफाँडबाट 18 करोड 1 लाख 95,750 गरी कुल 3 करोड 64 लाख अनुमान गरिएको थियो। आर्थिक वर्ष 2078-79 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 37 करोड 54 लाख 75,221, 48.52%, सङ्घीय सरकार अनुदान रु 85 करोड 98 लाख 48,500, 99.1%, प्रदेश सरकार अनुदान रु 4 करोड 46 लाख 75,484, 104.26% र सङ्घीय राजस्व बाँडफाँडबाट 17 करोड 20 लाख 32,000 23,000 32,371, 100.97% र प्रदेश राजस्व बाँडफाँडबाट रु 11 करोड 57 लाख 64,094, 66.08% गरी कुल रकम रु 1 अरब 56 करोड 77 लाख 95,670, 76.99% प्राप्त भएको छ। व्ययतर्फ चालु आर्थिक वर्षमा व्ययतर्फ रु 2 अरब 3 करोड 64 लाख कुल अनुमान गरिएकोमा यथार्थ खर्चहरू 1 अरब 8 करोड 89 लाख 33,666 भई लक्ष्यको 52.90% वित्तीय प्रगति भएको छ। चालु तर्फहरू 63 करोड 17 लाख 33,237, 62.90%। पुँजीगत तर्फहरू 40 करोड 19 लाख 34,875, 43.20% र वित्तीय व्यवस्थापन तर्फहरू 1 करोड 52 लाख 65,554, 49.24% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू। धरान उपमहानगरको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत आधुनिक शिक्षा, स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: क. खानेपानी र सरसफाई। स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने र दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। ख. आर्थिक विकास। आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि वनजन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। क. सामाजिक विकास। अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। घ. पूर्वाधार विकास। दिगो वातावरण मैत्री, गुणस्तरीय मौलिक संस्कृति पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। नम्बर 9, वन वातावरण तथा विपद व्यवस्थापन। विपद उताङ्कित कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली संरक्षण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलाधार क्षेत्रको संरक्षण गर्ने। छ. सुशासन तथा संस्थागत विकास। विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा प्रतिनिधिहरूको क्षमता विकास गर्ने। 9, बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2079-80 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। नम्बर 1, खानेपानी। नम्बर 2, पूर्वाधार विकास। नम्बर 3, पर्यटन। नम्बर 4, कृषि। नम्बर 5, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास। नम्बर 4, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10, वडागत बजेटतर्फ उपमहानगरका 20वटै वडाहरूको लागि प्रशासनिकतर्फ 2 करोड 50 लाख र कार्यक्रम तथा पुँजीगततर्फ रु 29 करोड गरी कुल जम्मा रु 31 करोड 50 लाख विनियोजन गरेको छु। नम्बर 11, सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सङ्घीय सरकार अनुदान 2 करोड 70 लाख, प्रदेश सरकार अनुदानतर्फ 1 करोड र आन्तरिक स्रोततर्फ रु 35 करोड 40 लाख गरी कुल 39 करोड 10 लाख विनियोजन गरेको छु। नम्बर 2, शिक्षा युवा तथा खेलकुदतर्फ शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घीय सरकार अनुदान रु 38 करोड 47 लाख र आन्तरिक स्रोततर्फ रु 2 करोड 50 लाख गरी जम्मा रु 40 करोड 97 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 20 लाख बजेट विनियोजन गरेको छु। त्यसरी म फेरि दोहोऱ्याएँ मैले। 13 नम्बर स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमका सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 2 लाख बजेट विनियोजन गरेको छु। नम्बर 14 सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 45 लाख, प्रदेश सरकार अनुदान रु 49 लाख 23 हजार, आन्तरिक स्रोत रु 4 करोड 88 लाख गरी कुल जम्मा रु 5 करोड 82 लाख 23 हजार बजेट विनियोजन गरेको छु। 15 आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 2 करोड 22 लाख र आन्तरिक स्रोत रु 50 लाख गरी कुल जम्मा रु 2 करोड 72 लाख बजेट विनियोजन गरेको छु। 16 वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी लगायतका कामको लागि सङ्घीय सरकार अनुदान रु 8 लाख र आन्तरिक स्रोत रु 1 करोड 60 लाख गरी कुल जम्मा रु 1 करोड 60 लाख बजेट विनियोजन गरेको छु। 17 पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यका लागि सङ्घीय सरकार अनुदान रु 10 लाख र आन्तरिक स्रोत रु 20 लाख गरी कुल जम्मा रु 30 लाख बजेट विनियोजन गरेको छु। नम्बर 18 सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको संवाहकको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25 लाख बजेट विनियोजन गरेको छु। नम्बर 19 साहित्य, कला र संस्कृतितर्फ साहित्य, कला र संस्कृतितर्फको कार्यक्रमहरू गर्न सङ्घीय सरकार अनुदान सरकार अनुदान रु 30 लाख र आन्तरिक स्रोत रु 15 लाख गरी कुल जम्मा रु 45 लाख बजेट विनियोजन गरेको छु। नम्बर 20 अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनतर्फ अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट रु 25 लाख बजेट विनियोजन गरेको छु। मजदुर कल्याण कार्यक्रमतर्फ विकास निर्माणको प्रमुख स्रोतको रूपमा रहेको श्रम शक्तिको हक हित तथा कल्याणका कार्यक्रमहरू सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 5 लाख बजेट विनियोजन गरेको छु। नम्बर 22 कानुन तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। नम्बर 23 सार्वजनिक जग्गा र जलाधार संरक्षणतर्फ नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा र जलाधार संरक्षण र उपयोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। नम्बर 24 राष्ट्र सुधार तथा संस्थागत क्षमता विकासतर्फ राष्ट्र सुधार तथा संस्थागत क्षमता विकास गर्न नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राष्ट्र सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 25 लाख विनियोजन गरेको छु। नम्बर 25 आवधिक योजना तथा नगर प्रोफाइल र घर व्यवसाय बहालको सूचना GIS update तर्फ आवधिक योजना तथा नगर प्रोफाइल र GIS का लागि आन्तरिक स्रोतबाट रु 40 लाख बजेट विनियोजन गरेको छु। नम्बर 26 प्रमुख कोष, उपप्रमुख कोष, आकस्मिक कोष तथा मर्मत कोषतर्फ यस अन्तर्गत प्रमुख कोषतर्फ रु 1 करोड 20 लाख, उपप्रमुख कोषतर्फ रु 80 लाख, पूर्वाधार साझेदारी कार्यक्रमको लागि रु 75 लाख, विपद व्यवस्थापन कोषको लागि 50 लाख, आकस्मिक कोषमा रु 5 लाख, कार्यालय सञ्चालन तथा प्रशासन लगायतका अन्य खर्चतर्फ रु 40 करोड समेत गरी जम्मा रु 43 करोड 90 लाख विनियोजन गरेको छु।
सभाध्यक्ष महोदय, सभासद मित्रहरू, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि विनियोजित बजेटको लागि स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि सम्पूर्ण कार्यक्रमहरूको कार्यान्वयन गर्न 1 अरब 68 करोड 58 लाख 30,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फहरू 83 करोड 37 लाख 72,442 49.46%, पुँजीगत तर्फहरू 81 करोड 95 लाख 50,558 48.61% र वित्तीय व्यवस्थापन तर्फहरू 3 करोड 25 लाख 1.93% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च गर्ने स्रोतमध्ये आन्तरिक राजस्वका स्रोतबाटहरू 25 करोड अनि संस्थागत आन्तरिक अनुदानहरू 5 करोड 20 लाख, सङ्घीय सरकार अनुदानबाटहरू 83 करोड 4 लाख, प्रदेश सरकार अनुदानहरू 3 करोड 50 लाख 70 हजार, सङ्घीय राजस्व बाफरबाटहरू 20 करोड 53 लाख 45 हजार, प्रदेश राजस्वबाटहरू 20 करोड र अपुग हुनेहरू 11 करोड 30 लाख 80 हजार नगद मौजा परिवर्तनबाट व्यवस्थापन हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा जाँच समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू बजेट तथा कार्यक्रमको लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राईदलहरू, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, वडाध्यक्ष एवं नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरूमा आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरोकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ र सहयोगको सदा नै अपेक्षा गर्दछु। सबैमा हार्दिक धन्यवाद। नमस्कार, जय धरान।
अब म यस उपमहानगरपालिकाको 11औं नगरसभामा आर्थिक वर्ष 2079-80 का लागि आर्थिक विधेयक र विनियोजन विधेयक टेबल गर्न उपप्रमुख श्री अइन्द्रविक्रम बेघालाई समय उपलब्ध गराउँदछु।
म अहिले यो हाम्रो धरान उपमहानगरपालिकाको आर्थिक विधेयक 2079 र धरान उपमहानगरपालिकाको विनियोजन विधेयक 2079 म सभाध्यक्षज्यू समक्ष म पेश गर्दछु।
अबको समय मन्तव्यको रहेको छ। म यस गरिमामय सभालाई आफ्नो मन्तव्यसहित विशेष सम्बोधन गरिदिन हुन प्रदेश नम्बर 1 प्रदेश सभा सभामुख माननीय प्रदीप कुमार भण्डारीज्यूलाई समय उपलब्ध गराउँदछु।
अगाडि बढाउने, धरानको विकास निर्माणदेखि लिएर धरानको पहिचान दिन सफल हुने नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने दिन हो। हामीले जनआन्दोलनबाट प्राप्त गरेका अधिकारहरूमध्ये संवैधानिक अधिकार प्राप्त यो स्थानीय तहले यो असार 10 गते आफ्नो वार्षिक आय व्यय अनुमान पेश गर्नुपर्ने बाध्यकारी संवैधानिक व्यवस्था छ। मैले बधाई कार्यक्रममा पनि भनेको थिएँ, नीति तथा कार्यक्रम चाहिँ सकेसम्म हामीले अगाडि नै छलफल गर्दा राम्रो हुन्छ। स्थानीय तहहरू खास गरेर विभिन्न कठिनाइका साथ ती कुराहरू पुरा गर्न अलिक अप्ठ्यारो पनि छ स्थानीय तहहरूलाई, तर हामीले अभ्यास गर्दै जाने हो। त्यो अभ्यासमा हामी लाग्नुपर्छ। म यो सुझाव गर्न चाहन्छु, अझै पनि तपाईँहरूको 5 वर्षको कार्यकाल छ। यो 5 वर्षको कार्यकालको पहिलो कार्यकाल हो। यो नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। तपाईँहरू धेरै कोही दोहोरिएर आउनुभएको छ, कोही नयाँ हुनुहुन्छ, कतिलाई अनुभव छ, नयाँहरूले अनुभव प्राप्त गर्न बाँकी पनि छ। ती सबै कुरालाई, सबै कुराको सम्मिश्रणबाट यो धरान अगाडि बढ्नका लागि, यो धरानलाई अगाडि बढाउनका लागि यहाँहरूको ठुलो भूमिका, ठुलो जिम्मेवारी छ। तीन तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यिनीहरूको आफ्नो भूमिका छ। संविधानले किटान गरेको छ। हामी नगरपालिका मात्रै भन्दैनौँ, यसलाई स्थानीय तहको सरकार भन्छौँ। किन भन्छौँ? आज तपाईँहरूले महसुस गर्नुभयो होला, हिजो अस्तिको बैठक र आजको बैठक फरक छ। यो बैठक यो स्थानीय तहसँग न्यायपालिका छ, त्यो भनेको न्यायिक समिति हो। यो स्थानीय तहसँग व्यवस्थापिका छ, त्यो भनेको आजको दिन हो, यसले छलफल दिन हो, कानुन बनाउने सन्दर्भमा अगाडि बढ्ने समय हो। त्यो हिसाबले व्यवस्थापिका पनि छ। अनि योसँग, यो स्थानीय तहसँग कार्यपालिका पनि छ, त्यो भनेको नगरपालिका बोर्ड हो। एउटा सरकारका तिनैवटा अङ्गहरू हुनुपर्ने, त्यो तिनैवटा अङ्गहरू पुरा भएको हुनाले यो स्थानीय तहको सरकार हो। त्यसकारण यो सरकारले पहिले पहिलेका पालाहरूमा बोर्डमा निर्णय गरेर बजेट सार्वजनिक गर्ने कुरालाई तोडेर अब यो संवैधानिक व्यवस्था अनुसार ल्याएको छ यहाँ नीति तथा कार्यक्रम अनि बजेट। अब यसमा तपाईँहरूले गहन छलफल गर्नुहोस्, गहन छलफल गरेर अनि त्यो नीति तथा कार्यक्रम र बजेट पारित गर्ने प्रक्रियामा अगाडि बढ्नुहोस्। तर हामीले यसलाई मर्यादित तरिकाले, नियम तरिकाले अनि हामी सरकार हौँ भन्ने अनुभूतिका साथ अगाडि बढ्न जरुरी मलाई लाग्दछ। यो बिचमा म एउटा सुझाव पनि राख्न मन लाग्यो। म अहिले वर्तमान अवस्थामा तपाईँहरूलाई छानेको व्यक्तित्व यीको जनप्रतिनिधिको हैसियतले सभामा भएको छु। यहाँ उपप्रमुखज्यूले नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुत गरिरहनु भएको छ। त्यो बजेट प्रस्तुत गर्दा प्राविधिक मिस्टेकहरू भयो होला, यो छपाईमा मिस्टेक भयो होला, मिस्टेक भयो होला, त्यो मिस्टेकलाई त्यति बेला नऔल्याउनुहोस्। तपाईँहरूले यसलाई यहाँ भएका कुराहरूलाई, उहाँहरूले बोलेका कुराहरूलाई पछि यो सकिएपछि छलफलको बेला तपाईँहरूले औल्याउनुपर्छ, तपाईँहरूले छलफल गर्नुपर्छ, तपाईँहरूले सच्याउनुपर्छ। त्यो पद्धति हो, त्यो सिस्टम।